बाह्रबिसेमा 102 मेगावाट भोटेकोशी जलविद्युत चाहिँ करिब एक महिनामा सिद्धिने बत्ती बल्ने काम चाहिँ करिब करिब 8 महिना भएको छ। त्यहाँ चाहिँ गाउँले वातावरण के के नमिलेर र हामी दुवैजना मन्त्रीहरू गएँ र सचिवज्यू जानु पाएन, सहसचिव जानुभयो र त्यहाँ हाम्रो यस्तो भनौँ न अब चाहिँ सांसद मोहन बस्नेतज्यू, निवर्तमान स्वास्थ्य मन्त्रीज्यू लगायत सबै हामीहरू त्यहाँ गएर हामीले सबै त्यहाँको वातावरण मिलाएर काम सञ्चालन गरिसक्यौँ। करिब हामीले अब एक महिना असोजभरिमा हामी त्यहाँको 102 मेगावाटको हामी बत्ती उत्पादन गर्दैछौँ र त्यसको उत्पादनको आम्दानी दिनमा 1 करोड रुपियाँ हुने रहेछ। र अहिले हामीले विद्युतको चाहिँ हामी मङ्सिरभरिमा नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय अन्तर्गतको हामी चाहिँ 250 मेगावाट हामी बत्ती यो मङ्सिरभरिमा हामी बाल्दैछौँ। त्यसै गरी प्राइभेट कम्पनीहरूकोबाट 300 मेगावाट यो मङ्सिरभरिमा सबै तयारी हामीहरू प्राइभेटको भए पनि हामीले निरीक्षण गरेर हामीहरूले घुमेर त्यो चाहिँ छिटो बाल्नु पर्यो भन्ने कुरामा हामी त्यहाँ जाँदैछौँ। 300 मेगावाट मोटामोटी यो मङ्सिरभरिमा बल्दाखेरि हामी 550 मेगावाट करिब करिब हामी यो मङ्सिरभरिमा सबै बत्तीहरू बालेर ठाउँ ठाउँ कुना काप्चो कहाँ कहाँ पुगेको छ त्यहाँ हामी बत्ती बाल्ने कार्यक्रम गरेका छौँ।
ए, नाफा त हजुर यो वर्ष टोटल आयात यति आयात 16 अर्ब 20 करोडको आयात गरेर होइन, हजुर, अनि 15 अर्ब
जस्तै अघि हाम्रो माननीय गोपाल भट्टराईज्यूले भन्नुभयो एकछिनमा यो चाहिँ बत्ती जान्छ, एकछिनमा यो चाहिँ यो हुन्छ, खाना पाक्दाखेरि नि होइन।
80 करोड जतिको चाहिँ निर्यात भयो।
त्यो कुरालाई के हुन्छ भने मैले बुझेर जुन मैले सिकेको कुराहरू त्यो के भन्छ त्यो बत्तीको चाहिँ एकतिरबाट 10 घन्टा बाल्ने, एकतिरबाट 20 घन्टा बाल्ने, एकतिर 15 घन्टा बाल्ने, त्यो बेलामा लाइन चेन्ज गर्ने बेलामा त्यस्तो भएको होला।
यो चाहिँ यो निर्यात यो आयात 20 करोड जतिको फाइदा भयो। हजुर, यो 15 अर्ब यो 20 करोड जतिको फाइदा भयो।
तर कुनै दिनमा चाहिँ त्यस्तो भयो होला।
80 करोड हजुर, 16 अर्ब।
त्यसको लागि हामी एकदमै मान्यज्यूको कुरालाई मैले एकदमै ध्यान आकर्षण गरेँ।
यो वर्ष चाहिँ हामी 20 करोड फाइदा गर्छौँ।
र मान्यज्यू अरू कुरा के छ भने हामी छिटोभन्दा छिटो सबै ठाउँमा हामीहरू बत्तीको लाइनहरू पुऱ्याउनु।
निर्यात बढी भयो, 16 अर्ब 20 करोड, 16 अर्ब 16 अर्ब जतिको आयात 20 यसो त 20 करोड आयात।
यहाँ कता हल्लाहरू के भइराखेको छ भने अब मिटर चाहिँ ठुलो ट्रान्समिटर किनेर चाहिँ पाखाभरि लडाइराखेको छ र ट्रान्समिटर चाहिँ भरि टन्न चाहिँ जो चाहिँ सिस्टम भन्दाखेरि बाहिर गएको छ भन्ने कुरा चाहिँ धेरै हल्लाहरू भएको छ।
यो वर्ष चाहिँ हामी बढी 3-4 अर्ब जति फाइदा गर्छ यो वर्ष। यो हजुर साउन यता
यो होइन, के हुन्छ दिनमा 1200 जति मिटर चाहिँ नेपाल अधिराज्यहरू 1200 मिटर चेन्ज गर्नुपर्छ।
त्यो बङ्गलादेशसँग भइसक्थ्यो 40 मेगावाटको, बङ्गलादेशमा त्यो उयो भएको कारणले अलिक ढिलो भएको तयारी भयो।
जस्तै यहाँ के छ भने हामीले अहिले अब एउटा नयाँ चाहिँ एउटा चाहिँ कार्यक्रम ल्याउनु लागेको छ, यसमा त्यो मिटरमा ल्याउँदाखेरि त्यसमा चाहिँ जोड्ने र त्यो चाहिँ 100 केबीको चाहिँ ट्रान्समिटरले अब त्यो घरमा एउटै घरमा गरिब हो भनेर 6वटा एसी चलाएको छ, त्यो घरमा 5वटा छ, त्यसको क्यापेसिटी चाहिँ फुल हुन्छ, त्यो चाहिँ ड्राइङै पड्किहाल्दछ। त्यो चाहिँ हिजो एउटा चाहिँ बौद्धमा पनि पड्क्यो, मैले तुरुन्तै 1 घन्टा पनि लागेन, मैले आधी घन्टाभित्रमा स्ट्यान्ड बाई मैले गरेर चाहिँ मैले त्यहाँ चाहिँ त्यो तुरुन्तै दिएँ। त्यो के छ भने बत्तीहरू कारण चाहिँ कोही बेला चाहिँ त्यो अब ट्रान्समिटरमा चाहिँ लाइनहरू छिटो धेरै अब बिजुली बिल ल्याएर खाना बनाउने सारा चाहिँ त्यो गर्दाखेरि पनि त्यसलाई चाहिँ छिटो त्यो ट्रान्समिटर पड्किने हुन्छ। दिनमा 1200 मोटामोटी दिनमा 1200 ट्रान्समिटर पड्किन्छ नेपाल अधिराज्यमा पड्किने रहेछ। त्यो हिसाबले जस्तै अहिले कुराहरू बाहिर ट्रान्समिटर किनेर चाहिँ टन्नै राखिरहेको छ, त्यो होइन, त्यो के भने गलत प्रक्रियाले किनेको होइन जस्तो लाग्छ। म त्यसको पनि मैले अझै पनि मैले चाहिँ म अब अझै पनि त्यसको कुराहरू सचिवजी हुनुहुन्छ, म गएर यो ट्रान्समिटर के हो त, किन किनेको, अथवा राज्यलाई चाहिँ घाटा परेर ट्रान्समिटर किन्नेको त होइन होला। त्यो हिसाबले जति अहिले ट्रान्समिटरहरू के छ भने यहाँ चाहिँ नगरकोटमा पनि ट्रान्समिटर बनाउनलाई त्यहाँ पनि एउटा चाहिँ विद्युत प्राधिकरणले त्यहाँ राखेको छ, हेटौँडामा राखेको छ। हामीले त के सेक्सन सेक्सन बनाएर अब जहाँ जति छ एक बत्ती चाहिँ कुनै पनि चाहिँ हामी बत्तीको विषयमा हामी अगाडि बढेर यो मन्त्रालयले धेरै या चाहिँ यो जति यो अहिले मैले धेरै भनिरहेको छु, मैले बुझेको कुरा जति अहिले हामीलाई 24 खरब रुपियाँ ऋण एकजनाको हातमा कति पर्छ र भोलि यो हामी मान्यज्यूहरू हामीहरू अर्का ऋण तिर्नु सकेन भने नेपाल अर्का लिन्छ जस्तो पनि लाग्छ, तिर्नु सकेन भने लान्छ, त्यो त घरहरू चाहिँ ब्याङ्कले चाहिँ ब्याङ्कमा ऋण लिए जस्तो हो, भोलि अर्का यत्रो देशको चाहिँ विश्वबाट चाहिँ ऋण लिइराखेको छ। तर जहाँसम्म लाग्छ यो ऊर्जा मन्त्रालयले यो पैसा तिर्छ जस्तो मलाई लागेको छ। जति चाहिँ अहिले हामीले इन्डियामा बेच्ने, जस्तै बङ्गलादेशमा बेच्ने, जस्तो अझै पनि यहाँनिर भनेको ठाउँमा हामीले बत्तीहरू पुर्याउन सकेका छैन। यो बत्तीहरू हामी जसरी हुन्छ हामी कतिसम्म यो मन्त्रालयमा बस्छु र हामी यो चाहिँ बत्तीको गाउँ गाउँमा मैले त सचिवलाई पनि भनेको छु, मैले अस्ति विद्युत प्राधिकरणले भनेको छ, एउटा कुनै घरमा गाउँमा गरिबको घरमा पनि एउटा चाहिँ 6 लाख 7 लाख 10 लाख रुपियाँ लगानी गरेर भयो भने गरिबको घरमा पनि बत्ती बालिदिनु पऱ्यो, कुना कुना पनि गएर बत्ती बाल्नु पऱ्यो। त्यो हो उज्यालो नेपाल बनाउनु, त्यो हाम्रो काम। त्यो हिसाबले हामीले कामहरू धेरै गर्नलाई हामीहरू अगाडि बढेको छौँ। हामी एक महिना पनि भएको छैन।
र त्यो विषयमा हामीहरू सबै लागेर सचिव, सबै मन्त्रालयको सबै हामीहरू टिमहरू बसेर र डाक्टर बेदु, डाक्टर र कृष्ण दाई, सबै हजुरहरू सबै लागेर यो विधेयकले छिटो नबाजिकन, तपाईँहरूले नबाजिकन यो विधेयकलाई अगाडि बढाउनुहोस्। यो विधेयक बढायो भने हामीले विद्युत प्राधिकरण यो यति बिजुलीकै कारणले गर्दाखेरि हामीहरूले अगाडि बढ्छ जस्तो मलाई लागेको छ। र हामीले अहिले जो अघि जस्तै चुलोको कुराहरू आइराखेको छ, बिजुलीबाट गर्ने, त्यो के रहेछ भने गाउँपालिकाबाट 1000 दिनुपर्ने, पालिकाले जति चुलो लान्छ गाउँपालिकाबाट 1000 रुपियाँ पैसा राज्यले जम्मा गर्नुपर्ने, त्यसरी थपेर चाहिँ गाउँ गाउँमा दिनुपर्ने रहेछ त्यो चुलाहरू। त्यो विषयमा पनि हजुरहरूले आफ्नो क्षेत्रमा, आफ्नो चाहिँ जिल्लामा र हजुरहरूले पनि त्यो चाहिँ बरु छिटोभन्दा छिटो त्यस्तो चाहिँ कुराहरू ल्याउनु भयो र उहाँहरूले पैसा जम्मा गर्नुभयो भने हामी ऊर्जाबाट चाहिँ यो चुलोको विषयमा पनि हामी छिट्टै दिनेछौँ। र यति भन्दै सबै मान्यज्यूहरूले जहाँसम्म हामीभन्दा सिनियरै मान्यज्यूहरू देखिरहेको छु र तपाईँहरूले यो कामको लागि, विधेयकको लागि सबै मान्यज्यूहरू बसेर यसलाई छिटोभन्दा छिटो र केही नबुझ्ने कुराहरू कुनै तपाईँहरूलाई शङ्का लागेको कुरा छ भने मान्यज्यूहरूले टिमबाट आउनुहोस् र मन्त्रालयमा बसेर त्यसलाई छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यति भन्दै सबै मान्यज्यूहरूलाई धन्यवाद, नमस्कार।